गर्नुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन, तर त्यतिखेरको अवस्थामा चाहिँ मैले कन्स्टिट्युसन बाउन्ड्रीभन्दा बाहिर गएर पनि मैले एक्ट गर्नु पऱ्यो। हेर्नुहोस्, समयले त्यो मागेको थियो होइन, किनभने अलिकति त्यहाँ कमजोरी, कति कमजोरी भयो भनेदेखि त चाहिँ शान्ति प्रक्रिया नै भङ्ग हुन्छ, त्यो त गराउनु भएन होइन।
बेलाले समयले त्यस्तै द्वन्द्व व्यवस्थापनको कुरो थियो, हरेक थियो नि,
त्यति वाटाहरू थियो र दुई तिनवटा कुराहरू सुरुदेखि नै गर्दाखेरि असाध्यै नै सहयोग भयो मलाई चाहिँ। मैले पहिलो निर्णय नै के गरेँ भनेदेखि आयोगको जुन त्यो एउटा गोप्य जुन एउटा नियमित बैठक बाहेक सबै कुरामा चाहिँ मिडियालाई चाहिँ ओपन एक्सेस दिने भनेपछि मिडियाले त वार वार चाहिँ सधैँ त्यहाँ छ, सबै हेरेको छ, उसले सबै कुराहरू बाहिर लगेको छ, बलियो बनाइदियो आयोगलाई। आयोगको कुराले उसलाई संसारलाई पुर्याइदियो। अनिखेर के प्रेसर दियो भनेदेखि मिडियाले आयोगले प्रयास गरिरहेछ, यो दलले गरेको छैन, सरकारले गरेको छैन भनेर उनीहरूलाई चाहिँ एक किसिमको एउटा वातावरण बनाइदियो होइन।
दलहरूले दिएनन्
अर्को चाहिँ मलाई के लाग्यो भनेदेखि त्यो त्यतिखेरको जुन एउटा जटिल परिस्थितिमा आयोगको चाहिँ साथीहरूलाई पनि भने हामी सरकारका कहीँ पनि नजाने, जे पर्छ सरकारको काम यहीँ आएर चाहिँ गर्नु, नभएदेखि त सरकार कहाँ गर्ने बित्तिकै ए सरकारको रहेछ यो आयोग त है, होइन अर्कोले पत्याउँदैन नि, यो त गभर्मेन्टले के भन्यो गर्ने रहेछ भनेर भनेपछि अनि यो कुरा चाहिँ कुराहरू भयो।
हो। असिस्टेन्ट जस्तै भइहाल्यो नि, सहायक जस्तो सोच्न थाल्यो। हो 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 हो
मैले अब मन्त्रीजीहरूलाई पनि भने अब भनौँ न सर अब चाहिँ के अरे आयोगमा काम छ भने गृहमन्त्रीज्यू झन्डा हलाउँदै केही पऱ्यो भनेदेखि मन्त्रीज्यू नै त्यहाँ आउनुहुन्थ्यो होइन, सबै सचिवज्यूहरू आउनुहुन्थ्यो, मुख्य सचिव आउनुहुन्थ्यो, प्रधानमन्त्री आउनुभयो, अरू भनौँ सबै दलको नेताहरू आइसकेपछि त्यसरी जब चार त्यो देखेपछि माहौल देखेपछि मान्छेले ए यो चाहिँ के अलिकति निष्पक्ष रूपले गर्छन् कि क्या हो, त्यो एक किसिमको त्यो वातावरण बनाउनुको निमित्त चाहिँ कतिपय त्यो रिस्क लिने अथवा अलिकति चाहिँ आँट पनि गर्नु पर्दो रहेछ होइन, जस्तो जस्तो लागेको हो।
हामी नै जान्थ्यौँ नि। हो सही हो, सही हो,
र अर्को मलाई एउटा चाहिँ परिस्थितिले पनि साथ दियो। हेर्नुहोस् कसरी साथ दियो भन्दाखेरि त्यस्तो जटिल अवस्था भएको हुनाले र सबैको प्राथमिकता त्यो भएको हुनाले चाहिँ अर्थमन्त्रीले चाहिँ सँग कुरा हुँदाखेरि बजेट छैन के छैन भनेर भन्दै हुनुहुन्थ्यो, बजेट छैन भने नोट छाप्नुहोस्,
सही हो। हामीले चुनाव त गराउनु पर्यो।
राष्ट्रको प्राथमिकता चुनाव हो कि अर्को कुरा हो? अब प्रधानमन्त्रीले चाहिँ त्यतिखेर राष्ट्र प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई साह्रो गाह्रो पऱ्यो, मलाई चाहिँ पाँचवटा चाहिँ क्षेत्रमा, त्यतिखेर त क्षेत्र नै थियो, पाँचवटा क्षेत्रमा जानलाई चाहिँ हेलिकप्टरमा प्रयोग गरेर मेरो स्वास्थ्यले दिँदैन, हेलिकप्टर प्रयोग गरेर दिनु पऱ्यो भनेर चाहिँ चिठी आयो, उहाँको फोन आयो, उहाँलाई चाहिँ होइन तपाईँ अहिले चाहिँ हेड अफ the state हुनुहुन्छ, त्यो भएको नाताले तपाईँले कुनै दलको प्रचार गर्न जाने होइन। अर्को दोस्रो कुरा त चाहिँ हेलिकप्टर कसैलाई पनि नदिने नीति भएको हुनाले तपाईँलाई दिन मिल्दैन भनेपछि अलिकति कुरा गरेपछि उहाँले बुझ्नुभयो, जाँदा पनि जानु भएन, उहाँ जाँदा पनि जानु भएन।
जान पनि जानु भएन नि, मलाई थाहा छ।
अनिखेर त्यहाँ भइहाल्यो त, मैले मिल्दैन भने म जान्न भनेर भन्नुभयो। भन्दाखेरि उहाँहरूलाई कसरी हामीले कन्भिन्स गर्ने भन्यो भने मान्छन् भन्ने कुराहरू पनि देखिरहेको छु क्या।